मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, अहिले गर्मी याम छ। यो गर्मी याममा हरेक तराईमा विषालु सर्पको टोकाइबाट मृत्यु हुने मानिसहरू धेरै भएको र बढ्दो छ। त्यसैगरी मेरो उदयपुर जिल्लामा पनि सर्पको टोकाइबाट दिनानु मान्छेहरू मरिरहेका छन् र सर्पदंश उपचार केन्द्रमा जुन सर्पदंश उपचार केन्द्रमा पर्याप्त उपकरण नभएको कारणले उपचार गर्न कठिनाई भइरहेको अवस्था छ। यो बेला म मान्य सम्माननीय सभामुखको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, यस्ता तराई फाँटहरूमा सर्पदंश उपचारमा पर्याप्त उपकरणको लागि माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री लालबहादुर थापा।
सम्माननीय सभामुख महोदय, यही श्रावण 15 गतेदेखि 25 गतेसम्म आएको अविरल वर्षाले बाजुरा जिल्लाको साँपे मार्तडी सडक खण्डका विभिन्न भागमा बाढी पहिरोले यातायातमा अवरुद्ध भएको छ र सिङ्गो बाजुरा जिल्लाका जनतालाई आवत जावतमा शास्ति खेप्नु परेको छ सभामुख महोदय। र म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र उक्त खण्डलाई, सडक खण्डलाई सुचारू गर्नको लागि म माग गर्दछु। त्यस्तै साबीको बरमतोला गाउँ विकास समितिका वडा नम्बर 1, 2 र 9 र मलाना जलविद्युत आयोजनाको नहर करिब 100 मिटर त्यसको नहर भाँसिएको छ सभामुख महोदय। र यसलाई सम्बन्धित निकायलाई यसलाई पनि सुचारूका लागि म हार्दिक सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। र त्यस्तै छेडादय गाउँपालिका वडा नम्बर।
मान्य श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना 232 केभी कोशी प्रसारण लाइन निर्माण कार्य सुरु भएको छ। यसले धनकुटा, शङ्खसभा, ताप्लेजुङ, तेह्रथुम हुँदै 1500 मेगावाटसम्म विद्युत आयात गर्दछ र अहिले ठेकदारले धमाधम निर्माण कार्य थालनी गरिराखेको अवस्थामा वनको 2300 रोपनी जग्गा जमिन सट्टा भर्ना पहिले उपलब्ध नगराइकन निर्माण कार्य गर्न पाइँदैन भन्ने जुन निर्देशिकामा व्यवस्था गरिएको छ, यो निर्देशिका पहिले थिएन, 2074 सालमा बनाइयो र यसले अहिले यो आयोजना अवरुद्ध पारेको छ। 1-2 वर्ष समय नै पर धकेल्ने अवस्था छ। यसबाट ठुलो क्षति र मुलुकलाई पुग्न हुँदाखेरि यो कार्यविधि तत्काल चाहिँ सुधार गरियोस् र यो फुकाइयोस् भनेर जोरदार माग गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री बिन्दा पाण्डे।
सभामुख महोदय, निर्वाचित जनप्रतिनिधिहरूबाट नै जुम्लामा दलित समुदायका जनप्रतिनिधि विभेदमा पर्नु, धनुषामा बोक्सीको आरोप लगाई दुष्कार्यमा संलग्न हुनु अनि प्रहरीले उक्त घटनाको उजुरी लिन समेत अस्वीकार गर्नु र खोटाङमा जनप्रतिनिधिले नै दलितले छोएको पानी समेत नखाने जस्ता समाचार सञ्चार माध्यममा आउनु लोकतन्त्रको नै लज्जाको विषय हो। यस्ता जनप्रतिनिधि र सुरक्षाकर्मीमाथि के कारवाही हुँदैछ सदनमा जानकारी गराइयोस् भन्ने माग गर्दछु। र नयाँ न्यूनतम पारिश्रमिक सम्बन्धी व्यवस्था राजपत्रमा प्रकाशित भएको छ। सिंहदरबारभित्र मात्रै होइन, संसद सचिवालय अन्तर्गत काम गर्ने कतिपय श्रमिकले समेत न्यूनतम पारिश्रमिक पाइरहेका छैनन् भन्ने कुरा सुनिँदैछ। यसको वास्तविकता के हो सदनलाई जानकारी गराउन सम्बन्धित पक्षलाई आग्रह गर्दछु। र योभन्दा पहिला अनौपचारिक क्षेत्रको श्रमिकको पञ्जीकरण सम्बन्धमा राखेको प्रश्नको जवाफ कहिले आउँछ त्यो पनि जानकारी माग गर्दछु। धन्यवाद।
मान्य श्री समिना हुसैन।
सम्माननीय सभामुख महोदय, आउँदै गरेको मुस्लिमहरूको महान चाड बकरिद बकरिदको अवसरमा सम्पूर्ण नेपाली तथा नेपालभन्दा बाहिर बस्ने मुस्लिमहरूलाई बकरिदको हार्दिक मुबारक बात गर्दछु। हाम्रो यो पर्व चाहिँ यसै 2075 भदौ महिनाको 6, 7 र 8 गते पर्दैछ। धन्यवाद।
मान्य श्री सरला कुमारी यादव।
सम्माननीय सभामुख महोदय, शौच बिनाको सोच। 7000 विद्यालय शौचालय शून्य रहेको छ। जीवनमा खानु जति जरुरी छ त्याग्नु पनि त्यतिकै जरुरी महत्त्वपूर्ण छ। यो नबुझे झैँ गरी पुनर्निर्माण प्राधिकरणको शिक्षा हेर्ने निकायले झन्डै 7000 विद्यालयका 4, 6 र 8 कोठे भवन बनाइरहेको छ। यसले भूकम्प प्रतिरोधी सुरक्षा सहितको विद्यालय भवन निर्माणले सबैमा उक्त निकायप्रति घृणा र द्वेष पैदा हुनेछ। सोच बिनाका शौच राखेर तथा पारिएको इन्जिनियरिङ प्रति द्वेष लगातार व्यवस्था गर्ने निकायप्रति हुनु अस्वाभाविक होइन। टोल समाज अनि सिङ्गो देशलाई खुला दिशामुक्त भनेर घोषणा गर्न आतुर हुने, तर विद्यालय जस्तो मन्दिरको निर्माण गर्दा पैसाको कारण देखाए विद्यार्थीको स्वास्थ्य अनि आवश्यकतामाथि खेलवाड गर्ने हक कसले दियो? उक्त निकायले छानबिन गरी बेलैमा जवाफ दिन लगाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, गणतन्त्रसँग धर्मनिरपेक्ष भएको हाम्रो देश मुलुकमा सबै जात जाति भाषाभाषी नागरिकहरूको समान अधिकार भएको हुँदाहुँदै पनि वर्षमा दुईचोटि मात्रै मनाइने महान चाड मुस्लिम धर्मावलम्बीहरूको ईद र बकरिदमा सार्वजनिक बिदा दिएको छैन। त्यसकारण आउँदै गरेको बकरिद पर्वको उपलक्ष्यमा सरकारबाट सार्वजनिक बिदा दिइयोस् भन्ने ध्यान आकर्षण गराउँदै सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूको बकरिद पर्वको शुभ उपलक्ष्यमा सबै साथीहरूलाई मुबारकबाद दिँदै पुनः उहाँहरूको धर्मको सम्मान गरियोस् र सार्वजनिक बिदा दिइयोस् भन्ने कुरामा सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री शरबत आरा खानम।
सम्मान्य सभामुख महोदय, मुस्लिम समुदायको पर्व यही भाद 6, 7, 8 गते ईद उल जोहा बकरा ईद भएकोले सिटिबिटीले त्यही दिन परीक्षा राखेकोले परीक्षालाई बकरीद पछि राख्न सरकारसँग माग गर्दछु। सम्मान्य सभामुख महोदय, बाँके बर्दिया दाङ अन्न भण्डार भएको क्षेत्र भएकोले अहिले धानमा मल हाल्ने बेला भएकोले भाद 25 गतिदेखि मलको अभाव भएकोले सरकारले छिटो मल उपलब्ध गराइदिन माग गर्दछु। सम्पूर्ण मुस्लिम समुदायलाई बकरा ईदको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य श्री सानु शिवा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका नयाँ बानेश्वर वार्ड नम्बर 31 शान्तिनगर जागृति टोल सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका सुकुम्बासीहरूको घरधुरी सङ्ख्या लगभग 500 रहेको छ। यस बस्तीमा विद्युत लाइन, ढल, telephone line, internet, TV line समेतको व्यवस्था छ, तर खानेपानीको अभाव रहेको छ। सम्माननीय सभामुख महोदय, यस सुकुम्बासी बस्तीमा धनी पूर्जा नभएको कारण छेउको घरसम्म मेलम्चीको खानेपानीको लाइन जोडिएको छ, तर तल्लो छेउको घरदेखि खानेपानीको लाइन जोडिएको छैन। त्यसैले यो बस्तीमा पनि प्रत्येक घरधुरीमा मेलम्चीको खानेपानीको पाइपलाइन जोडी स्वच्छ खानेपानीको व्यवस्था गरियोस्, सुकुम्बासीहरूलाई खानेपानीबाट वञ्चित नगरियोस् भनी सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय, स्थानीय तहमा जथाभावी कर वृद्धि गरिएको छ। कर वृद्धि गरी यो सरकारले जनताको ढाड सेकाउने काम गरेको छ, जनतालाई मारमा पारेको छ। नाफा आर्जन गर्ने क्षेत्रमा करको दायरामा ल्याउनु त ठिक हो, तर निमुखा त्यो गरिब जनतामाथि कर थोपार्नु यो राम्रो होइन। यस कारणले गर्दाखेरि आज बजारमा मूल्य वृद्धि भएको छ, जनता मारमा परिराखेका छन्। करको दायरा तोकिँदाखेरि वैज्ञानिक र व्यवहारिक ढङ्गले कर तोकिनु पर्दछ र यो कर वृद्धि गरेको चाहिँ सरकारले पुनर्विचार गरी फिर्ता लियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री सीताराम महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपालका मुस्लिम दाजुभाइको बकरिद पर्वको शुभकामना दिन चाहन्छु र साथै नेपाल सरकारसँग त्यो दिन सार्वजनिक बिदाको माग गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश भनिएको छ तर किसानलाई न समयमा सिँचाइको व्यवस्था छ, न समयमा उन्नत खाद मल बिउको व्यवस्था छ। आज धानमा युरिया मल हाल्ने बेला भएको छ तर युरिया मलको हाहाकार छ। त्यसै गरी सुनसरी जिल्लामा आजभन्दा धेरै वर्ष अगाडि 2015 सालको आम निर्वाचनमा महामानव बीपी कोइराला निर्वाचित भएको पहिलो जननिर्वाचित प्रधानमन्त्री त्यस सुनसरी जिल्लामा सुनसरी खोलाको निर्माण गरी उहाँले सिँचाइको राम्रो प्रबन्ध गर्नुभयो त्यो 2015 सालमा। तर त्यही बाँध आज माटोको बाँध थियो।
मान्य श्री सूर्यप्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको काम गर्ने तौर तरिका, स्थानीय तहको करको बारेमा धेरै पटक छलफल भएको छ, म त्यता प्रवेश गर्न चाहन्न। अर्को एउटा गम्भीर चिन्ताको विषय छ। आज स्थानीय तहको बजेट विनियोजन हेर्नुभयो भने शिक्षा र स्वास्थ्य जस्तो गम्भीर विषयमा 1% पनि छुट्याएको देखिँदैन। यो असाध्यै चिन्ताजनक विषय हो भन्ने म ठान्दछु। त्यसो भए बजेट कहाँ छुट्याइएको छ भने अधिकांश बजेट सडकमा छुट्याइएको छ। सडक पनि यस्तो सडक जहाँ न कुनै इन्जिनियरले हेर्छ, जहाँ न कुनै प्राविधिकले त्यसको रिपोर्ट दिन्छ, जहाँ न कुनै वातावरणीय प्रभावको मूल्याङ्कन गरिन्छ। हिउँदमा सडक खन्ने र वर्षायाममा सडक बग्ने, जसका कारणले करोडौँ करोडौँ पैसा त्यत्तिकै खेर गइरहेको छ। मैले आग्रह गर्न खोजेको विषय के हो भने अबदेखि ग्रामीण भेगमा सडक निर्माण गर्दाखेरि इन्जिनियर र प्राविधिक र वातावरणीय मूल्याङ्कनलाई अनिवार्य रूपमा लागू गर्ने खालको विधि बनाइनुपर्छ। सरकारको ध्यान जाओस् र स्थानीय तहले पनि शिक्षा र स्वास्थ्यमा 8 देखि 10% बजेट छुट्याउने खालको हामीले विधि तय गर्नुपर्छ। यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, जनता महँगी र उदण्ड करले मारमा पर्ने सरकार पनि अघाएको बाघ जस्तै मस्त निदाए जस्तो गर्ने यो सरकारको नियत हो भने सङ्घीयता कमजोर बनाउने यो सरकारको योजना हो भन्ने कुनै सन्देह छैन। त्यसैले सदन मार्फत सरकारको यस्तो गतिविधि अन्त्य गर्न ध्यान आकर्षण गर्न चाहन्छु। अर्कोतर्फ पुनर्निर्माण प्राधिकरणमा हुने राजनीतिक हमलाले भूकम्प पीडितलाई राहत होइन आहत मात्र दिइरहेको छन्। नयाँ मुलुकी ऐनमा लोकतान्त्रिक मान्यतालाई भन्दा कठोर प्राविधिक ऐनहरू समावेश भएकाले मानवीय संविधानसँग जोडिएका पक्षतर्फ ध्यान दिन जरुरी छ। सभामुख महोदय, स्वास्थ्य र पत्रकारितामा पटक पटक गरिएको हमला पक्कै पनि लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। शान्ति सुरक्षाको सवालमा यो सरकार असफल बनेको छ। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने।